म खुसी हुने एउटै कारण तुलसा हो। यदि मैले तुलसालाई आफ्नो बनाउन सकेँ भने म खुसी हुन्छु आमा।
त्यसमा तेरो खुसी नै मेरो खुसी हो। अब तेरो र तुलसाको बिहेको तयारीतिर लागौँ।
बिचरा तिलकलाई के थाहा, यो उसको बिहे नरमायाको कारणले होइन, मेरो कारणले हो भनेर।
सम्बन्धहरू बाध्यतामा भन्दा आवश्यकतामा जिएको राम्रो हुन्छ तुलसा। तिमीले नै भनेकी होइनौ, मलाई गाह्रो पर्दा, अप्ठ्यारो हुँदा जुन दिन तपाईँले सहयोग गर्नुहुन्छ त्यो दिन म धेरै खुसी हुन्छु भनेर। अब तिमीलाई र छोरीलाई म मेरो घर लिएर जान्छु तुलसा।
कुनै पनि हालतमा तुलसा र तिलकको बिहे हुन दिनु हुँदैन। तुलसा र तिलकको बिहे रोक्ने अब मसँग एउटै मात्र उपाय छ।
तनाव दिन आउनु भएको तपाईँ मलाई?
तनाव दिन आएको होइन, खुसी दिन आएको।
कस्तो खुसी?
तिलकले बिहे गर्दैछ। अहिले तिमीले तिलकसँग डिभोर्स माग्यौ भने आधी अंश पाउँछौ।
कति पटक मैले तिमीलाई भने मलाई छोडेर नजाऊ भनेर। कतिचोटि म तिम्रो माइतमा आएँ तिमीलाई फर्काउनको लागि,
तर तिमी फर्किन पनि मानेनौ। अनि अहिले चाहिँ तिमी किन आएकी? तिमीले नै भनेकी होइनौ आफ्नो बाटो लागौँ भनेर?
के गर्नु, मैले भनेर नहुँदो रहेछ, कानुनले भन्नु पर्दो रहेछ। मसँग डिभोर्स नगरी अर्कोसँग बिहे गर्ने आँट कसरी आयो तिमीलाई?
कसरी के कहाँबाट भन्ने कुरा मसँग नसोध, त्यो सबै तिमीलाई नै थाहा छ।
मैले बाउविवाहको केस हालिदिएँ भने तिमी र तिम्रो अहिलेको बुढी दुवैजना जेल जान्छौ।
हेर ललिता, मैले तिमीलाई छोडेको होइन, तिमीले नै सन्तान नभएको न्युमा न्यु खोजेर मलाई छोडिदियौ। तिमी नै मसँग बस्न नमानेकी हो, मैले तिमीलाई छोडेको होइन। तिमीले नै भनेकी होइन जेसुकै गर भनेर, अनि अहिले आएर किन मसँग न्यु खोज्छौ? जाऊ तिमी आफ्नो बाटो गइहाल।
अब म कि तिमीहरूलाई बाउविवाहको केसमा जेल हालेर जान्छु कि त डिभोर्स दिएर मेरो आधी सम्पत्ति लिएर जान्छु।
ललिता, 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 के बोल्दैछौ तिमी? हँ, के बोल्दैछौ तिमी? पहिला तिमीले नै भनेकी होइनौ मलाई तेरो एक पैसा पनि चाहिँदैन भनेर, अनि अहिले आएर कुन मुखले माग्दैछौ सम्पत्ति? दिने जाऊ तिमीलाई सम्पत्ति, जे गर्छौ गर जाऊ।
ठिक छ, नदेऊ सम्पत्ति। भोलि गएर यही कुरामा मुद्दा हाल्छु अनि कसरी सम्पत्ति दिन्नौ म पनि राम्रोसँग हेर्छु। यो बुढियाले मलाई कुन खाल्टोमा फसाइ। अब मैले यिनले भनेको जस्तो गरिनँ भने मेरो बोयफ्रेन्डको परिवारलाई गएर सबै भनिदिन्छु भनेछिन्।
आमा, हाम्रो घरमा आएको आन्टी को हो?
के तेरो अर्को मम्मी हो, तेरो बाबाले पहिले नै बिहे गरेको थियो, माइत गएकी थिए, अहिले घर फर्केकी।
अनि छोडेर गएको मान्छे किन फर्केको त?
तेरो बाउलाई जेल हाल्न नि।
अब तिलक बाबा जेल जानुहुन्छ हो?
तिलक बाबा मात्रै होइन, घरमा आएको आन्टीले बाउ विवाहको उजुरी हाली भने तिलक बाबा सँगसँगै तेरो मम्मी पनि जेल जान्छे।
ढुम्की, के भो? किन यहाँ आएर बसेकी? आँखाभरि आँसु छ त, किन रोकी? भन न, के भयो?
हाम्रो घरमा आउने आन्टीले मेरो आमालाई र तिलक बाबालाई जेल हाल्छन् रे।
यस्तो कुरामा पनि टेन्सन लिन्छन् त? तिम्रो आमालाई र तिम्रो बाबालाई कसैले जेल हाल्न सक्दैन। त्यो आन्टी त तिम्रो बाबाले तिम्रो आमालाई माया गर्यो भनेर रिस देखाउन आएकी हो। जति रिस देखाए पनि तिम्रो बाबाले तिम्रो आमालाई छोड्दैनन्। त्यो आन्टीले के पनि गर्न सक्दैनन्। यसरी तनाव नलिऊ, तनाव लिनु हुँदैन क्या। यहाँ बसेर रुनु पर्दैन, जाऊ घर जाऊ अहिले। टेन्सन लिनु हुँदैन भने त मैले, यसरी रुनु पर्दैन। टेन्सन नलिकन घर जाऊ ल, जाऊ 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 घर जाऊ, अब यसरी रुनु हुँदैन। यस्तो बच्चालाई यस्तो नचाहिँदो कुरा सुनाउने पक्कै पनि त्यही नरमाया काकी हुनुपर्छ।
महारानीको कता सवारी नि?
नाम लहस्या बोकेर कता सवारी हुन्छ त्यति पनि थाहा छैन।
धेरै बढी नबोल है स्याखुरी। खुब तिलकलाई उचालेर सल्लाह सुझाव दिएर तुलसा र तिलकको बिहा गराइदिएकी थिइस् होइन? अहिले उहाँ तिलक तनावमा छ। अब यो तनावलाई पनि कसरी ठिक पार्ने भनेर सल्लाह सुझाव दिइबक्सिन्छ होला नि महारानीले। सल्लाह सुझाव दिए जस्तो जिन्दगी चलाउन सजिलो छैन भने होइन तँलाई मैले। अब आधा सम्पत्ति तेरो भागबाट काटेर दिए च्याखुरी।
उहाँहरू एकअर्कालाई माया गर्थे, अब माया गरेर जोडीहरूको त बिहा होस् भन्ने जसलाई पनि लागिहाल्छ नि। अब यस्तो होला भन्ने के थाहा।
अब थाहा पाउँछस् नि च्याखुरी, बिहे गराइदिएर ठुलो काम गरी भन्ठाने कि होलिस, इतिहास रची भने कि होलिस, अब चाल पाउँछिस् क्या तँलाई।
भाउजू, के छ हालखबर? तिलक दाइ लिन जाँदा आउन नमान्ने, बुढो नभए पनि हुने, तिमीहरूको सम्पत्ति केही चाहिँदैन भन्ने मान्छे त अहिले त सम्पत्ति चिरिन आइछौ त।
थुतुनो छ भन्दैमा जे पाइ त्यही नबोल, मुख सम्हालेर बोल सामाना, फेरि जगल्टा छरिएला तेरो।
लु हेरौँ त जगल्टा छरेको। मेरो जगल्टा छरिस् भने तेरो चाहिँ बाँकी राख्छु म?
न्यु नखोज मसँग भन्दैछु है।
खोज्छु नि, के गर्छिस्?
यसले त अति नै गरी। मलाई मेरो बुढाले बोलाओस् नबोलाओस् तँलाई के को चासो? तिलक दाइलाई कति दुःख दिएको दुःख पनि तेरो सम्पत्ति खान आएको छु, तेरो सम्पत्ति चिरिन आएको छु। तँलाई आज त म छोड्दिनँ यसलाई त। सक्छु भन्छ नि धेरै बोलिदिरहेछ यो त।
होइन के गरे? ओ सामना, ए साम के गरे? किन झगडा गरे?
त्यसलाई त म
एउटै गाउँठाउँमा के गरे भने? एउटै गाउँठाउँमा के गरे तिमीहरूले? के गरे सामना? यस्तो बुझ्ने मान्छे भएर
टुल्की, आमालाई लिएर कहाँ जानु लाग्यो?
एकछिन गाउँ डुलाउन लिएर हिँडेकी हजुरआमा।
परे खाएर गाउँ साउँ डुलाउनलाई यहाँ जुठो भाँडा त्यतिकै छ, खुर्क लाने भाँडा माझ। होइन सुनिनस्, भाँडा माझ भनेको। ल माझ यहाँ खुर्क। ए टुल्की, ल ऊ त्यहाँ बसेर केरा खा, यो जुठो भाँडा म माझ्छु कि, हात धो ल।
आमा,
के भयो?
एकछिन भित्र हिँड्नु न, थोरै काम छ। टुल्की, आमालाई एकछिन घुमाउन लैजाउँ न है। जाउँ।
के भयो? के सल्लाह हो भन त? के भयो? किन नबोलेको भन्न?
ललिताले एकदमै दुःख दिइरहेछ आमा, मैले उसलाई बुझाउनै सकिरहेको छुइनँ।
बुझ्ने गरेर आएकै छैन त्यो ललिता। ऊ त कानुनी रूपमा बलियो भएर आएकी छे। मैले पनि उसलाई तिमीले जे गरिरहेछौ तिमीले राम्रो गरेकी छैनौ भनेर कतिचोटि सम्झाएँ, ऊ मान्नेवालै छैन। बाबु, त्यसलाई डिभोर्स गरेर आधा अंश दिएन भने हामीलाई गाह्रो पर्न सक्छ। बेकारमा बहुविवाहको केस लगाएर तुलसा र तँलाई जेल पठाउन सक्छे।
आमा, म त कस्तो अप्ठ्यारोमा परेँ भाइ।
अप्ठ्यारो त तँ आफैले निम्ताएको हो छोरा। मैले त उही बेला भनेको थिएँ, अहिले बिहे गर्न हतार नगर भनेर। तैँले मेरो कुरा सुनिनस्। गाउँलेहरूले त जे पनि भन्छन् नि, तँलाई बिहे गर बिहे गर भन्ने चाहिँ धेरै भए, नियम कानुन पढाउने चाहिँ कोही भएन। अहिले सबै गाउँलेहरू बिहे दर्ता गरेको त थाहै भएन भनेर पन्छिन खोज्दैछन्।
यस्तो होला भनेर त मैले सोचेको थिइनँ। तुलसाको तनावले गर्दाखेरि पहिला डिभोर्स गर्नुपर्छ भनेर मेरो दिमागमै आएन।
मैले भनेको मान्छस् भने आधी अंश दिएर सम्बन्ध विच्छेद गर। हेर बाबु, इज्जतभन्दा ठुलो सम्पत्ति होइन रहेछ।
टुल्की, यो मान्छे गाउँमा आएको कति भयो?
एक हप्ता भयो अङ्कल।
ल आमालाई लिएर जाऊ।
ओ श्यामे, भोलि बिहान मलाई एक ठाउँमा लगिदिन्छस्?
हजुर,
तेल खर्च दिउँला नि।
कहाँ जानुपर्ने हो र काकी?
नरेफाट गाउँपालिका।
बुहारी लिन जान लाउनु भयो क्या हो? त्यही ठाउँको भने होइन बुहारी।
त मोरालाई किन चाहियो? जान्छस् कि जान्नस् भन्न।
आज मेरो एउटा काम छ काकी, त्यत्रो टाढा चाहिँ म जाँदिनँ। बरु तपाईँलाई म अटो बोलाइदिउँला नि।
ओइ सानो, तँलाई एउटा कुरो थाहा छ?
हजुर, के कुरा दाइ थाहा छैन नि।
अहिले गाउँमा त्यो तिलकको पहिलाको बुढी आधा सम्पत्ति खोज्दै आएको छ अरे नि त।
हो र?
यो खेल पक्कै पनि तिलकको आमाको हुनुपर्छ, नत्र यता छोराको बिहे हुने कुरा हुँदा ऊ किन पहिलाको बुहारी भेट्न गई त? यहाँ केही न केही पक्कै छ। यो कुरा सबै तिलक दाइलाई भन्नै पर्छ।
नमस्ते, म तुलसाकी टुल्की छोरी।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म तपाईहरूकै कलाकार अनुमति नेपाली। हजुरहरूले भर्खरै हेर्नुभयो तुलसा सिरियल। हजुरहरूलाई हाम्रो तुलसा सिरियल कस्तो लाग्छ?
जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखेर पठाउनुहोला। र हजुरहरूले हामीले कस्तो विषयवस्तुलाई उठाएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरामा पनि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला।
र साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद।